संस्कृति पार्टीको नामै सरम छ हैन? तपाई माइतीघरमा के सरम गर्न आउनुभयो अहिले?
सरम होइन, श्रम। के भन्नुस्, सरम होइन, श्रम।
सरम नै भइरहेछ नि त अहिले तपाईहरुको त।
होइन, कसले भने?
नि रगत, रगतमा सिङ्गो गरिबले न्याय पाउनुपर्छ भन्ने आवाज हो।
स्वरै सुकिसक्यो बिचरा यार, के गर्नु? स्वरै सुकिसक्यो। त्यही त,
जसले राजा भएपछि सादा हुन्छ होइन, म पनि समर्थक। किन भन्दा सदनमा पार्टी पुरानो पार्टीको नेताको विरोध गरेर आउने यो सरकार आइसकेपछि अनि सदनमा नउठाउने मासु खाने, अनि आज काम गरेर आएको मान्छेलाई मासु खाने ट्याग लाउने।
उहाँलाई त क्वेसन गरेको होइन नि त पत्रकार महोदयले।
श्रम संस्कृति पार्टीले त्यस्तो गद्दार के गर्यो?
पत्रकार महोदय, तपाईँहरूले उहाँलाई क्वेसन गर्नु भएको कि उहाँलाई क्वेसन गर्नु भएको,
ल बोल्नुहोस् त,
होइन,
यताति मात्रै भनिदिनुहोस् त।
गरिब दुखीको आवाज बोल्दा के हामीले गलत गरे हो?
गरिब दुखीको आवाज बोल्दाखेरि उहाँलाई के को त्यस्तो खुट्टा उफार्नु पर्ने कारण के?
श्रमदान गर्नुपर्छ भन्दा के हामीले गलत गरे हो?
उहाँलाई गरिब दुखीको आवाज उहाँले बोलिराख्नु भएको छ।
हामी त सबै नेपालीलाई जगाउन चाहन्छौँ, सबै नेपालीको आवाज बोल्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले
उहाँले गरिब दुखीको आवाज बोल्दा किन खुट्टा उफार्नु भएको उहाँ?
तपाईँ आवाज मात्र बोल्ने प्रवृत्ति भयो क्या सर?
है, उहाँले यथार्थ कुरा बोल्नु भएको छ महेन्द्र पाण्डेज्यूले।
कसैको 1 रुपियाँ खान्छ श्रम संस्कृति पार्टीले?
तपाईँले आवाज मात्रै बोल्ने, व्यवहारमा केही काम नगर्ने।
त्यही त, समर्थन गर्नु पाइन्छ होइन, समर्थन गर्नु पाइन्छ।
होइन, हामीले कसैलाई पनि गरेको छैनौँ त।
तर होइन, यहाँ उहाँलाई क्वेसन गरिराख्नु भएको छ पत्रकार महोदयले, उहाँ आएर किन बुरुक बुरुक खुट्टा उफार्नु भएको?
हामीले हाम्रो काम कर्मलाई संसारले बुझ्नुपर्छ भनेर राखेका छौँ। बुरुक उठाउनु
त्यो गलत हो, गलत हो, त्यो गलत हो।
कि बलबढी भएको हो, बल देखाउनु खोज्नु भएको हो?
कि परिचालित हो
छैन नि त।
के कारण?
नि, परिचालित हो भन्नुहोस्।
यथार्थ कुरा भनिदिनुहोस् ल, यो कुरा हो रे,
हामीले सबै नेपालीलाई श्रमदान गर्न सिकाउँदा
बोल्न मन लागेको छ भने
हामी सबै नेपाली हो।
के गलत गर्यो त?
छिट्टै भन्न पाइन्छ।
होइन, सबै नेपालीले सहयोग गरेर बनाएको पुलमाथि किन गिटी
त्यस कारण
तपाईँ अहिले जहाँ यहाँ अहिले आक्रोशित हुनुभयो, के का लागि आक्रोशित हुनुभयो?
नजर?
यो रगत छ नि, रगत, रगतमा सिङ्गो गरिबले न्याय पाउनुपर्छ भन्ने आवाज हो।
स्वरै सुकिसक्यो बिचरा यार, के गर्नु? स्वरै सुकिसक्यो। त्यही त,
के यो श्रम संस्कृतिलाई हेपेटो यसो भए?
म श्रम संस्कृति सुरु नगर्नु के, श्रम संस्कृति मात्र होइन, यो गरिबको आवाजलाई
सभ्य भाषामा बोलौँ न सबैजना, किन होइन?
होइन, तपाईँ बोलिरहेको बेला बिचमा आएर तपाईँले हेपे जस्तो
बन्द गर्न खोजिया। सुन्नु नि, यो आवाज
होइन,
भयो नि त।
भनेको गरिबको
हामी 3 करोड
तपाईँ हेपेको हो,
आवाज
नेपाली श्रम संस्कृति पाटीलाई रुचाउँछौँ।
तपाईँ डराएको हो,
के कसैले गीते नजर लाउँदैमा हुन्छ, कसैले बोल्दैमा हुन्छ?
हो, यो गरिबको आवाजलाई बन्द गर्न खोजेको होइन, निष्ठा
त्यही भनेको के,
बिचमा आएर
इमान्दारमाथि दाग लगाउन खोजिया हो।
हरेक गरिब दुखी, हरेक
यो लगाएर हुँदैन नि,
तपाईँ डराउनु भएको छैन?
सुकुम्बासी, हरेक नेपालीले श्रम संस्कृतिलाई
डराउने कुरै भएन, डराउने कुरै भएन, डराउँछौँ
किन
पच्याउनै पर्छ, पच्याउँछौँ
त हामी।
कापिराख्नु भएको छ त्यसो भए?
नि, पच्याउनै पर्छ,
काम्ने त मेरो आफ्नो ह्याबिटै यस्तै छ, काम्ने
जो इमान्दार नेता छ, जो इमान्दार
नपच्याएर हुन्छ।
होइन।
निष्ठा भएको नेताको हामी फलो गर्छौँ, माया गर्छौँ हामी, होइन?
हो, हेर्नु नि, हर्क साम्पाङ सुन्नु,
कसैले रिस गरेर केही हुनेवाला छैन है, यो कुरा चाहिँ याद गर्नु भनेको
हामीलाई कसैले पछि लागेन, माटो पछि लागेन, हामी स्वस्फूर्त हामी देशलाई
यो झन्डा त्यो दिनसम्म रहन्छ भन्छ
आफ्नो
एक दिन
हर्क साम्पाङले।
इच्छा हुन्छ नि त।
दिन खोजेको मात्र हो।
सुन्नु नि, सूर्य र चन्द्रमा रहन्जेलसम्म, यो धरती रहन्जेलसम्म चन्द्रमा सूर्य रहन्छ भन्दा र पोस्ट गर्दा पनि हर्क साम्पाङलाई रिब लेख्छ नि खटाहरू।
किन लेख्छ होला त?
गलत बोलिया त होइन नि, नै यो पागल भन्छन् नि, होइन र?
को हुन्? कसले? कसले?
सुन्नु नि, यो झन्डा, नेपालको झन्डा त्यो दिनसम्म रहन्छ जुन दिनसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ, यो देशमा धरतीमा रहिरहन्छ, त्यो दिनसम्म यो झन्डा रहिरहन्छ भन्दा पनि हर्क साम्पाङलाई रिब लेख्छन्, पागल भन्छन् भने यी भन् सामाजिक ठाउँमा गाली गलौज गर्छन् नि त यस्तै यस्तै खालेहरू, स्याम्पलहरू, नाम के ती हजारौँ हजारौँ
आज खुलासा गरिदिनुहोस् ल। कसले? के कसले भनिदिनु नि त, आज किन खुलासा गरिदिनु न।
उहाँ पनि एउटा माटो समर्थन हुनुहुन्छ है, फेरि उहाँ पनि माटो समर्थन हुनुहुन्छ फेरि।
ती साइबर सेलहरू चाहिँ के थाहा हुने भयो त होइन? त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले त
साइबर सेलर भन्नु नि त।
भनिदिनुहोस् त, उहाँ
हामी त
गाली गर्छन् भने।
पनि एउटा माटो, उहाँ पनि
सुकुम्बासीको लागि हर्क साम्पाङले आवाज बोल्दा के गल्ती गर्यो त?
तपाईँ राजावादी भएर माटोको समर्थन गर्छु भन्नुभएको छ तपाईँले।
माटो समर्थन हुनुहुन्छ, केही कुरा भनिदिनुहोस् त ल, बोलिदिनुहोस् ल।
यस्तो जसले राम्रो गरे काम गरे अब त्यसै
उहाँ पनि माटो समर्थन हुनुहुन्छ है।
हिजोसम्म तपाईँ राजावादी भन्दै हुनुहुन्थ्यो।
यहाँ सुन्नु न, जसले राजा भएपछि सादा हुन्छ होइन, म पनि समर्थक। किन भन्दा सदनमा पार्टी पुरानो पार्टीको नेताको विरोध गरेर आउने यो सरकार आइसकेपछि अनि सदनमा नउठाउने मासु खाने, अनि आज काम गरेर आएको मान्छेलाई मासु खाने ट्याग लाउने। काम गरेर खाए त उनीहरूलाई दिए खाए, यसमा के नराम्रो हो? तपाईँ हाम्रो लुटेर खाए
भर्खर उहाँ बोल्नका लागि अरूले बिचमा रोक्ने प्रयास गरे, यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, उनीहरूले यस्तो त यो त राम्रो, यो त राम्रो भएन नि त। श्रम पनि गर्नु छ, कसैले दिएको बिचरा खाए,
राम्रो भएन।
त्यो दिएको पनि फेरि हाम्रै श्रम संस्कृति पार्टीको भित्रको श्रमदाताले दिएको, अरू कसैले दिएको पनि होइन।
अरूले दिएको पनि खानु नपाउनु, अरूले दिएको पशु
फेरि श्रम संस्कृति पार्टी भनेको
होइन, मासु खाऊ भनेर दिएको पैसा हो त्यो।
अनि
श्रम संस्कृति पार्टीलाई त क्युआर पार्टी भन्छ नि त। अनि
क्युआर भनेको त एउटा प्रविधि हो के, प्रविधि हो के, त्यो त राम्रो कुरा हो नि त।
पशु लभर पशु लभर भन्ने नौठन मासु लमलम पाती पाती खाने, फोकटको भाषण हाने भएर श्रम गरेर अरूले दिएकोलाई पनि खान नहुने कस्तो अचम्म।
होइन, उहाँहरूलाई मासु खान दिएको पैसा मासु खाँदा के बिग्रियो त? होइन,
राजावादी भएपछि साझावादी, अनि कुलमान नराम्रो भन्ने। राजावादी भयो भन्दैमा कुलमान होइन, राजावादी भयो भने कुलमानलाई नराम्रो भन्ने त त्यसो भए
होइन, राजाले बनाएको यो देश हो, उहाँलाई आउने जाने
तपाईँले फेरि कुरै बुझ्नु।
त्यसो भए श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ होइन त?
जा नजा भन्न पाउँदैन। होइन, श्रम संस्कृति पार्टी हामी नेपाली हौँ, होइन, राजाको देशमा हामी छौँ।
सबै जो राम्रो हो त्यो राम्रो हो क्या।
उहाँलाई आइजे जा भन्ने हामी को हो र भने, उहाँलाई नआइजे भन्नु चाहिँ कसले छेकेको छ त?
यता जे देखा कुरा त्यो भनिँदैन,
उहाँको देश हो त यो।
श्रम संस्कृति पार्टी पनि राजाको पक्षमा छ, राजा ल्याउन खोजिरहेछ त्यसो
देखा कुरा भनिँदैन।
होइन, हामी यस्तो मेरो भनाइ के भन्दाखेरि अहिले राजाले कमसेकम 200-250 वर्ष उहाँहरूले चलाइसक्यो।
भए हो। तपाईँको ठम्मै त्यही हो।
उहाँले बनाएको देशमा हामी छौँ। जनताले राजा चाहन्छ भने राजा आउँछ, जनताले चाहँदैन भने आउँदैन। यसमा दो मासी कुरै छैन नि।
हामी किन झगडा गर्नु पर्यो नेपाली नेपाली?
यो हो प्रजातन्त्र नै ठिक छ क्या, गणतन्त्र के काम भने
हामी त विकासको लागि झगडा गर्ने हो, विदेशीसँगको लागि झगडा गर्ने हो
अहिले यहाँ श्रम संस्कृतिको नेता यहाँ बोल्दै गर्दा अर्को एकजना मान्छे आएर बिचमा गर्नु खोज्यो होइन।
हाम्रो पहिचान के नेपाली,
यो श्रम संस्कृतिलाई हेपेको हो त्यसो भए
हो। पहिला नेपाली हुनु पर्यो,
होइन।
यो त परिचालित हो।
हामी भकुन्डो हो, हामीलाई जति जति तल दबाउनु खोज्छ त्यति नै माथि जान्छ।
पहिला नेपाली हुनु पर्यो। दलीय शासन चाहिँ एक दलीय हिँड्नलाई चाहिँ यो हुनुपर्छ।
अब आउने स्थानीय चुनावमा हेर्नुहोस्, श्रम संस्कृति पार्टीको स्थानीय जति पनि ठाउँमा एकदमै राम्रो भोट आउँछ, किनकि हामी गरिब दुखीको लागि आवाज बोल्दाखेरि हामीहरूले के बिगार्यौँ त?
तपाईँ विदेशी भनेर चाहिँ कसरी पुष्टि गर्नुहुन्छ विदेशी भनेर? तपाईँले यो शब्द
हामीले कमसेकम दार्चुलमा भएको पुलको निम्ति मासु खाँदामा यी व्यक्तिहरूलाई के असर पर्छ? सरकारी पैसा खाएको हो कि सरकारको पैसा खाएको हो? त्यही भएर कसैले यदि श्रम संस्कृति पार्टीलाई थोरै सिट भयो भनेर, समर्थन थोरै भनेर हेप्न खोज्छ भने हामी झन् बहुल पुरै हरेक जिल्लामा बढ्दछौँ। त्यही भएर कसैले पनि नहेपे हुन्छ, चाहे जुनसुकै पार्टीको होस्, सरकार पक्षको होस् या विपक्ष होस्, हामी नै हो यो देशलाई बनाउने, हामी नै हो सबै जात जातिको सबै गरिब दुखीको आवाज बोल्ने।
होइन, श्रम संस्कृति पार्टीको नामै श्रम छ होइन। तपाईँ माइतीघरमा के श्रम गर्न आउनुभयो अहिले?
सरम होइन श्रम, के भन्नुहोस्, सरम होइन श्रम होइन।
श्रम नै भइरहेछ नि त अहिले तपाईँहरूको त, श्रम भन्दा पनि श्रम भइरहेछ कि तपाईँहरूको।
कसले भने तपाईँ हामी
तपाईँहरूकै पार्टीको माननीयले गाई काटेर खानुपर्ने चाहिँ कानुन बनाउनु संशोधन गर्नुपर्छ भनेर भन्यो। हिन्दू कन्ट्री, नेपाल जस्तो हिन्दू कन्ट्रीमा अब श्रम त्यस्तो हिन्दू कन्ट्रीमा कसरी हामी जान्दैन श्रम संस्कृति पार्टीको पछाडि
ए
तपाईँले
होइन
लाग्ने त? अब भन्नु न, एउटा हिन्दू कन्ट्रीमा गाई काटेर खानुपर्छ तपाईँहरूकै
एउटा प्रश्न मेरो पनि छ। तपाईँ
होइन, उहाँले गाई काटे हो, गाई काट्यो भने कारबाही गर्नुपर्छ।
होइन? भन्नु त भन्नुभयो नि त उहाँले त एउटा माननीयले भन्दाखेरि होइन, नेतृत्व गर्न गएको हिन्दू कन्ट्रीमा नेतृत्व गर्न गएको मान्छे माननीय, अनि माननीयले त्यस्तो भन्छ भने
भन्दामा भन्दामा त सिंहदरबार जलाउँछु भन्नेलाई त केही गरेन, पहिला जलाइसकेपछिलाई त उहाँ खुलेमा मन्त्री भएको छ, उहाँले गाई काट्यो हो भने चाहिँ उहाँले थुन्नुपर्छ। यदि गाई काट्यो भन्दैमा
सुन्नुहोस् न
तपाईँहरू यो आवाज किन उठाउनु न?
हामी यस्तो नेपाल, हामी नेपाल देशमा छौँ, नेपालको राष्ट्रिय जनावर गाई हो।
तपाईँहरू त्यो पार्टीमा आफ्नै उस गर्नु भन्नुहोस् त। होइन, गाई नै कन्ट्रीमा अहिलेसम्म हिन्दू कन्ट्रीमा छ भने, प्रमाण छ भने उहाँले बोलेकै भिडियोहरू पकाइरहेको छ त मिडियामा।
सुन्नुहोस्, थुन्ने हो होइन। यति सुन्नुहोस्, मैले तपाईँलाई भनेको
ल्याउनुहोस् न सपुत, प्रमाण छ भने बोलेकै प्रमाण छ त, सपुत छ भने ल्याउनुहोस्।
सर, एउटा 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 सबुत म दिन सक्छु तपाईँहरूलाई।
हजुर हजुर भन्नुहोस्।
मान्य आर्यन राईले विगतमा पृथ्वीनारायण शाहको तस्बिरमा छ्याम झ्याम्ती लात हानेको भिडियोहरू छन्, देखिरहेछन् होइन। अब कसैले चाहिँ एलम्बरको तस्बिरमा लात हान्न पाउने कि नपाउने, यो अराजकताको पृष्ठपोषण गर्छ श्रम संस्कृतिले।
यस्तो छ, मैले तपाईँलाई भनिसकेँ, यो नेपाल भन्ने होइन, राजा पृथ्वीनारायण शाहभन्दा पहिला एलम्बर थिए, त्यसपछि पृथ्वीनारायण शाहले शासन गर्नुभयो, त्यसपछि राणा शासन आयो, त्यसपछि अहिले जनताको शासन आएको छ। यो बेलामा विगतको कुरालाई उहाँहरू भनेको इतिहास हो, इतिहासलाई हामीले साथी राखेर, इतिहासलाई हामीले मनन गरेर अब आउने जति पनि नेपाली जनतालाई यदि नेपाली जनताकै भित्रको एउटा असल छोराले नेपाललाई लिड गर्छ भने हामी पुरानो इतिहास फर्काउनुपर्छ भन्ने पक्षमा छैनौँ।
तर आर्यन राईले लात हान्नु भएको छ। होइन, मेरो
तर आर्यन राईको जीको कुरा आउनुभयो, उहाँले जसरी संसदवाले त उहाँले रोस्टरबाट माफी मागिसक्नु भयो त, त्योभन्दा बढी के गर्ने त? उहाँले के भन्नु, म पहिला जयमङ्गलमा हुँदाखेरि म मेरो विगतलाई हेर्नुहुन्छ नि, मैले नेपाली यो अहिले श्रम संस्कृति पार्टीमा बसेर होइन, उहाँले अस्ति भर्खर तपाईँले हेर्नुभयो भने उहाँले माफी मागिसक्नुभयो, 3 करोड नेपालीले माफी मागिसक्नु भइसकेपछि अब गर्ने के?
तर धेरै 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 नेपाली दुखी छन् कि उहाँको त्यो चरित्र देखेर।
अनि दुखी भइहाल्छ नि, नेपालको राष्ट्रिय जनावर गाई हो, गाई काटेर खान्छ भन्दा दुखी हुँदैन त? अनि हामी हाँसेर हिँड्छौँ त।
दोही पखाली गरेर आउनु भयो उहाँ अहिले।
तर मेरो भनाइ के भन्दाखेरि उहाँले भन्नुभएको हो क्या, काट्नु भएको होइन क्या।
तर पृथ्वीनारायण शाहको तस्बिरमा लात हान्नुभयो, लात हान्नुभयो उहाँले।
म गोर्खा जिल्लाको गुरुङ, हाम्रो सुदन गुरुङको भोटानी, म त्यहाँको, म सुरुङ दाईले के अरे सुदन गुरुङ दाईले पनि अनुरोध गर्न चाहन्छु, तपाईँ गृहमन्त्री हुँदै गर्दा तपाईँ माइती घरमा आउनुहुन्छ दाई, तपाईँले हामीले आँखा चिम्मो गरेर भोट हालेर तपाईँलाई गृहमन्त्री बनायौँ।
हो तपाईँ हो कि सुन्नुहोस् न, तर उहाँले
अनि अहिले हामीलाई घरिघरि के अप्ठ्यारो लाग्छ भने यहाँ आउँदाखेरि कोही 91 दिनसम्म आन्दोलनमा बसिरहेको छ, यहाँ पुरा थुप्रा थुप्रा थुप्रा, यो त हामीले गयो भने त्रिशुलीमा त्यो ऱ्याफ्टिङ गर्ने ठाउँमा चाहिँ यस्तो हुन्छ क्या, विदेशी आएर पनि त्यस्तो छ। उहाँहरूले तपाईँले न्याय दिन किन सक्नु भएको छैन दाइ? तपाईँ गोर्खाली छोरो हो, तपाईँले दिनुपर्छ, तपाईँ गृहमन्त्री भएको भएर हाम्रो भोट खेर जाँदैन भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ सुदन गुरुङको सुन्नुहोस्, तपाईँ सुदन गुरुङको पक्षमा पनि हुन पाइयो। मेरो प्रश्न के हो भने उहाँले लात हान्नु भएको छ, धेरै मान्छेको चित्त दुखेको छ, त्यही भएर कतिपय राजसंस्था पक्षधरहरूले, राजावादीहरूले भनौँ वा उहाँलाई आर्यन राईको एकदम विरोध गरिराख्नु भएको छ, विभिन्न ठाउँमा प्रतिवाद भइरहेछ।
भन्नुहोस्। हजुर
तपाईँहरू यदि आलोचनात्मक आलोचना खेपिराख्नु परेको छ श्रम संस्कृति पार्टीको, यो व्यवहार राम्रो छ आर्यन राईको कि धोइपखाली आउनुभयो अब श्रम संस्कृतिमा?
होइन, उहाँले होइन त्यो व्यवहार त्यो बेलामा गरेको व्यवहार बिल्कुल गलत थियो, तर उहाँले माफी मागिसक्नु भएको छैन। मान्छेले माफी माग्न त पाउँदैन कि? यदि साँच्चीकै त्यो कानुन हुँदा विपरीत उहाँलाई कानुनको दायरामा ल्याएर कारबाही गर्नुहोस्। उहाँले रोस्टमबाट माफी मागिसक्नु भयो, मैले साँच्चीकै नेपालीहरूको दिल दुखाएँ होला, त्यसो निम्ति मलाई माफी दिनुहोस् भन्दाखेरि माफी पाउने नपाउने? ल भन्नुहोस्।
होइन, यो अराजकता फैलियो के माफी भन्दा पनि।
होइन, यही कुरालाई पुरानो
सुन्नुहोस् न, यसै
कुरालाई रिपिट गरेर पुरै
अराजकता कुन मानेमा भने जस्तो अहिले महेन्द्र पाण्डेजी बोल्दै गर्दाखेरि उहाँको विरोध हुने, आर्यन राईजी चाहिँ यहाँ माइती घरमा पीडितहरूको समर्थनमा आउँदाखेरि उहाँको विरोध हुने, यो त अराजकताको सुरुवात त मान्यज्यूबाट सुरु भयो हो नि त।
हो। अब यो लोकतन्त्र हो, लोकतन्त्रमा हरेक तवरले विरोध गर्न पाइन्छ।
यो कसै
यही लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेकै यही हो, किनकि अहिले हामीलाई मैले भनेको कुरामा अरू साथीलाई चित्त बुझ्दैन भने उहाँहरूले मलाई प्रतिपक्षी रूपमा लिनु पनि सक्नुहुन्छ, किनकि यही हो लोकतन्त्र, यही हो जनताको सरकार भनेको। तर यो जनताको सरकारमा पनि हामीले बोल्दै गर्दाखेरि अन्यायमा परेको व्यक्तिले चाहिँ न्याय नपाएको हिसाबले चाहिँ सरकारको विरोध मात्र गरे। जनताको सरकार जस्तो राम्रो के छ त? अनि फेरि पुरानो इतिहासलाई पल्टाइरहने, राजा एलम्बरलाई फिर्ता ल्याउँ भन्ने, पृथ्वीनारायण शाहलाई फिर्ता ल्याउने, राणालाई फिर्ता ल्याउने, अनि हामी कहाँ जाने? मरेको मान्छे फिर्ता आउँछ? उहाँहरूले जति पनि उहाँले राम्रो पक्षलाई लिने हो, तर जनताले नै शासन गरेर हरेक नेपालीले सुख पाउनुपर्छ भने मेरो यही हो माग। ल श्रम संस्कृति पार्टीको पनि यही हो माग। हस् त सबैलाई ल जय माटो।
है त। ल आज यसले श्रम संस्कृति पाटीलाई आउने जय माटो।